नमस्ते, म विस्मरण बुढा मगर र म रोल्पाबाट सुनसरी गाउँपालिका 5 माबाङबाट अहिले चाहिँ हामी यो म बोल्दैछु। र आज चाहिँ मैले तपाईँहरूको माझमा चाहिँ हाम्रो गाउँको एकदमै बुद्धिजीवी र गाउँको हाम्रो भाइपट्टिको एकदमै सिनियर व्यक्ति पनि हुनुहुन्छ र त्यसपछि सँगसँगै हाम्रो यो गाउँ र यो ठाउँको चाहिँ बुद्धिजीवी पनि हुनुहुन्छ। र तपाईँहरूको माझमा चाहिँ उहाँसँग केही कुराहरू गर्नको लागि यो गाउँको बारेमा र यहाँको परम्परा, संस्कार, संस्कृति, चालचलनको बारेमा चाहिँ तपाईँहरूको माझमा चाहिँ मैले केही सेयर गरौँ, उहाँलाई पनि सम्झना होला, मलाई पनि धेरै सम्झना होला भनेर चाहिँ एउटा छोटो भिडियो बनाउँदैछु। र आज चाहिँ मैले तपाईँहरूको माझमा चाहिँ उहाँ लिएको छु। उहाँ दाजुलाई चाहिँ हाम्रो दाजु सानो पर्छ उहाँलाई चाहिँ। र उहाँको शुभ नाम, तपाईँको शुभ नाम भन्नु पर्यो?
नाम अब सलमान बुढा।
हजुर। र आज यो माबाङ गाउँ हुँदै गर्दा यो माबाङ गाउँको नाम चाहिँ माबाङ चाहिँ कसरी रह्यो दाजु तपाईँले खासमा?
माबाङ खाम भाषाबाट,
ए, खाम भाषामा माबाङको अर्थ चाहिँ के भन्छ दाजु?
त्यो खाम भाषाबाट माबाङ भनेको माक्सी गरेको ठाउँ।
ए, माक्सी गरेको होइन?
त्यो
माक्सी भनेको चाहिँ खासमा के भन्छ?
माक्सी गरेको उग्लेको ठाउँ, उग्लेको ठाउँ।
ए, उक्लेको ठाउँ हुन्छ होइन? ए, त्योबाट नै माबाङ रह्यो होइन? ए, अनि यो माबाङमा चाहिँ कति सालदेखि नै यति धेरै यो जनसङ्ख्या बढ्न थालेको दाजु?
हाम्रो भन्ने हो भने हामीहरूको चाहिँ नि अब 1910 सालदेखि यता अब हाम्रो ओडा बन्यो।
हजुर,
अब ओडा भन्नाले पनि टोल बन्यो।
टोल भन्यो।
टोल बनिसकेपछि हामीहरूले अब 1910 सालबाट हामीहरूले यहाँ अब पहिले चाहिँ हाम्रो जैमासँग सँगै थियो।
हजुर
जैमा चाहिँ त्यो हाम्रो दाजु उजरको घरदेखि उँभो कामी टोलभरि सबै माबाङ टोलमा आएको थियो।
हजुर,
अनि अहिले चाहिँ नि हामीहरू यता जनसङ्ख्या बढिसकेपछि अहिले हामीहरूको कुर्रे कति बनिएको छ भन्दाखेरि हामीहरूको कुर्रे हाम्रो चाहिँ 78 कुर्रे बनिएको छ।
यो गाउँको घरधुरी होइन,
यो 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 टोलको
टोलको होइन? ए हजुर
78 कुर्रे बनिएको छ। हामीहरूले अब त्यस्तै गरेर हामीहरूले उग्रेका छौँ। हामीहरूले चाहिँ त्यसो गरेर हामीहरूले 78 कुर्रेमा हामीहरूले समाज चलाइराखेका छौँ अहिलेसम्म।
हजुर हजुर।
अरू
अनि हजुर, अनि हजुरको जन्ममिति चाहिँ कति सालमा भयो दाजु हजुरको चाहिँ
2023 साल श्रावण 18 गते सोमबार दिन हो मेरो जन्म।
जन्मदिन होइन? ए हजुर हजुर। अनि यो गाउँमा बस्दै गर्दा र त्यसपछि यहाँ घुलमिल हुँदै गर्दा यहाँको परम्परा र संस्कृति र यहाँको चालचलन चाहिँ कस्तो छ दाजु यहाँ खासमा?
यता भई अब पुरानो संस्कृति पनि चलेको छ, नयाँ संस्कृति पनि चलेको छ।
हजुर
हाम्रो चाहिँ नि अब पुरानो संस्कृति भनेको हामीहरू धामी झाँक्री बस्ने। म अब धामी पनि हम, अब झाँक्री पनि हम।
हजुर हजुर
म जताततै हिँडेको छु।
हजुर
अब सुनसरी गाउँपालिका भित्रभरि म आफै हिँडेको छु।
हजुर
अब त्यो अब उसलाई अब कुलपूजाको पुजारी पनि मै हम, अनि बुजुको पुजारी पनि मै हम।
हजुर हजुर
म अब जताततै म आफै हिँडेको छु।
हजुर,
तर भए पनि अब मैले चाहिँ अरूले नकारात्मक गर्दैन, सकारात्मक गरेको छु मैले।
एकदमै हजुर, हो, एकदमै
एकदम मैले चाहिँ जुनसुकै व्यवहारमा पनि उत्रिएको छु, जुनसुकै अब काम कार्यमा पनि उत्रिएको छु।
हजुर हजुर
मैले चाहिँ नि अरूलाई टकेस मकेस भनेको छैन। मैले एकदम मेरो सिद्धान्त अनुसार म नेकपा माओवादी केन्द्रको ऊ हम, म अब सचिवालय सदस्य हम, मगरात मुक्ति मोर्चाको पनि फेरि सदस्य हम, सल्लाहकार समिति हम म।
हजुर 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 हजुर, ए हजुर हजुर, ठिक छ एकदमै। र हजुरलाई चाहिँ जस्तै यो गाउँ र यो ठाउँमा बस्दै गर्दा यहाँको राम्रो पक्षहरू चाहिँ के जस्तो लाग्छ हजुरलाई चाहिँ दाजु?
होइन, अब यस्तो यता त यो टोलको चाहिँ नि यो मलाई सबै राम्रो लागेछ।
गाउँ र यो ठाउँ? हजुर हजुर
यो चाहिँ नि सबै अब जनसङ्ख्या अनुसार जनसङ्ख्याहरूले पनि अब भनौँ यहाँका जनताहरूले पनि मलाई चाहिँ अब सकारात्मक मानेका छन्।
हजुर। हजुर। हजुर।
तर मान्ने नमान्ने उनीमाथि हो।
एकदमै।
तर भए पनि मैले यो गाउँमा चाहिँ मैले यो प्रस्तुत गरे अनुसार मैले चाहिँ यो गाउँलाई चाहिँ अब सकारात्मक हामीले दिगोसम्म अब हाम्रो पार्टी र हाम्रो चाहिँ संस्कृति बाँचिरहोस् भन्ने आशा र विश्वास राख्दै मैले यति भन्न चाहन्छु।
एकदमै। हो। हजुर। अनि मैलेमा दुःख चाहिँ के जस्तो लाग्छ हजुरलाई?
दुःख र सुख छातीभित्र लुकेको छ।
हो।
अरू दुःख र सुख के भनौँ, अब छातीभित्र लुकेको छ।
हजुर।
तिनी दुःख र सुख चाहिँ अब जति जनयुद्धमा मैले 2047 सालबाट जनयुद्धमा लडेको मान्छे हो। 2047 सालबाट जनयुद्धमा लडेको। मेरो घर सबै जयजात गरे पुलिसहरूले।
हजुर।
अब सेना आयो, सेना अपरेसनमा पनि 2046 साल 52 सालमा फेरि जनयुद्ध सुरु भयो।
हजुर।
47 सालबाट म जनयुद्धमा सुरुवात गरेको हुँ। म चाहिँ नेकपा माओवादीको अब सदस्य थिएँ।
हजुर।
सदस्य भइसकेपछि म चाहिँ त्यहीबाट 2052 सालबाट मैले पार्टी पिएल भन्छ अब पार्टी पिएम अब पाएँ मैले।
हजुर। हजुर।
त्यो पाइसकेपछि मैले चाहिँ नि फेरि त्यहाँबाट म 2047 48 मा गएर म फेरि जनयुद्धको लडाइँमा पनि परेँ।
हजुर। हजुर।
जनयुद्धको लडाइँमा परेर म चाहिँ नि उहाँ कहाँ पुगिनँ र मैले अब अर्घाखाँची पुगेँ। त्यो हाम्रो जनयुद्धको लडाइँमा म चाहिँ नि रुकुम पुगेँ।
रुकुम पनि पुग्नुभयो है?
अनि उहाँ त
रुकुम पुग्दै गर्दा चाहिँ त्यो बेलाको रुकुम चाहिँ कस्तो थियो दाजु र अहिले बेलाको रुकुम कस्तो छ?
होइन अहिले एकदम सूचित छ।
हजुर।
अब रुकुमको खाडा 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 हो म गएको त।
रुकुम खारा पनि पुग्नुभयो दाजु है? ए अनि
अनि त्यो हाम्रो अब शहीदहरू घुमायौँ, अब 13 जना शहीद घुमायौँ हामीहरूले त्यो।
हजुर। हजुर। ए
त्यहीबाट फेरि म फेरि मेग्दी पुगेँ।
हजुर।
मेग्दी अब 2060 सालमा मेग्दी पुगेँ।
हजुर।
मेग्दी पुग्दाखेरि मेग्दीमा भन्ने भने मलाई चाहिँ उसले अब 3वटा हेलिकप्टर आएका हुन्। 3वटा हेलिकप्टरले मलाई 81ले हानिसकेपछि म चाहिँ नि अब बाँच्न सफल भएँ।
अह। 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 म बाँच्दिनँ भन्ने आशै थिएन दाजु नि तपाईँलाई होइन?
त्यो बाँच्ने भन्ने आशा छैन थियो, त्यसमा आशा छैन थियो। त्यो अब
र हजुरले त्यत्रो दुःख गर्दै गर्दा धेरै दुःख पनि पायो दाजु है आन्दोलनमा है?
दुःख पाइयो।
अह।
के अब मैले चाहिँ नपाएको दुःख केही पनि छैन।
हो।
अब म भन्यो भने अब इतिहासको कुरा गर्दाखेरि भन्यो भने फगामको नमुना भन्ने एकजना बहिनी मेरो अगाडि चाहिँ ढल्नुभयो।
हो। अह।
त्यो ढल्ने बेला मैले तल उहाँ त्यो मेग्दीको त्यो उहाँमा अब लडाइँ खण्डमा त्यो जाने बेलामा के भयो भन्दाखेरि अब पर पश्चिमका उहरू थिए, तिनी पश्चिमालीहरू थिए।
हजुर। हजुर।
उनीहरूले चाहिँ मलाई अब सलमान कमरेड तपाईँ त होचो हुनुहुन्छ, तपाईँलाई त गोली लाग्दैन, तपाईँ जानुहोस् भनेर म लडाइँमा मलाई पठाएँ।
हजुर।
म गएँ, मैले 3-4 गुटासम्म अब त्यो घाइतेहरू ओसारेँ।
अह।
ओसारिसकेपछि मैले चाहिँ अब लास्टमा एकजना अब कमरेड हुनुहुन्थ्यो, उहाँलाई घाइते हुनुभएको थियो, उहाँले बोकेर मैले माथि उहाँ त्यो मेग्दीदेखि माथिको त्यो पिपल चौतारामा पुऱ्याएँ।
हजुर। हजुर। अह।
पिपल चौतारामा पुऱ्याइसकेपछि अब त्यो अस्पताल उपचार गर्न लाग्यौँ। अब फगामको नमुना बहिनीले झोला बोक्नु भएको थियो, मैले पनि झोला बोकेको थिएँ। जाने बेलामा माथि 3वटा हेलिकप्टर आएर हानो, अनि अब नमुना बहिनीको यहीँबाट हुन सबै छिनेर लग्दो हेर्नुहोस् गोलीले, इटानको गोलीले, इटानको गोलीले छिनेर लग्दो।
त्यो गोलीले होइन? त्यो 81को गोलीले होइन? र त्यो हजुर।
अनि उहाँलाई मैले मेरो सोल अब पार्टीले दिएको थियो सोल, त्यो सोलमा पोका पारेर बोकेर पर जाने बेलामा खोलामा चाहिँ उहाँको निधन भयो।
हजुर। अहिले पनि झलझली आउँछ याद होइन?
जलजली मेरो आत्मा छ।
अनि हजुर चाहिँ जस्तै त्यो टाइममा हिँड्दै गर्दा, त्यो क्षणमा हिँड्दै गर्दा दुःख पनि धेरै पाइयो होला होइन?
दुःख र सुख त छातीभित्र लुकिया छ।
र छातीभित्र लुकेको छ होइन? र हजुर चाहिँ मैले अलिकति बाल्यकालको याद पनि मैले गराउन चाहेँ र बाल्यकालमा हजुरको यो दिनहरू कसरी बित्यो दाजु, तपाईँको दिनचर्या दिनहरू,
म चाहिँ नि भन्ने हो भने हेर्नुहोस्,
बालापनको दिनहरू कसरी बित्यो?
बालक दिनमा मैले मेरो बाउ चाहिँ नि घरमा अब हुनुहुन्न थियो, उहाँ कालापारा हुनुहुन्थ्यो, इन्डिया हुनुहुन्थ्यो।
हजुर। कालोबार हुनुहुन्थ्यो होइन? हजुर।
अनि त्यतिखेरमा म चाहिँ नि अब रुने र होलो जोड्ने अब गोठकतरा बनाउने गरेँ। हेर्नुहोस्, धेरै दुःख पाइयो।
धेरै दुःख पाइयो दाजु होइन?
म 2010 साल 34 सालबाट मैले अब पगार लाउने होलो जोड्ने काम मैले गरेँ।
हजुर। त्यस बेला काम पनि धेरै हुन्थ्यो होला दाजु है गाउँमा है?
काम धेरै हो।
जस्तै अब औलोदेखि शिखरसम्म, शिखरदेखि औलोसम्म सबै कामहरू गर्नै पर्थ्यो होला है?
अझ यो गाउँमा त नभएर नारमाङको जग्गा चलाउनुले मलाई उति दुःख थियो, चलाउनु पर्थ्यो।
नारबाङ पनि चलाउनै पर्थ्यो होइन? अनि के अरे घरमा परिवारहरू पनि थोरै हुनुहुन्थ्यो होला दाजु होइन? कि धेरै?
परिवार बाउ र आमा, अनि मैले विवाह गरेको छैन थिएँ भयो।
हजुर। हजुर हजुर।
अनि अब मेरो भाइहरू अब चार भाइ हुन्।
हजुर।
अब हामी मसँग 5 भाइ हौँ भयो।
ए
अब तिनी 3 भाइ अब बितेर जानुभयो, अनि अब 2 भाइ मात्रै छौँ अहिले।
हजुर हजुर। र मैले छोटो हजुरलाई यसो सम्झना पनि गराउन चाहेँ र हजुरको बाल्यकाल र यो युवा अवस्थामा जस्तै तपाईँ पनि अब जस्तै दाङ घोराइ कोइलाबास नुनहरू लिन जानुभयो होला होइन?
म तिन पटक गएँ कोइलाबास।
र जाँदै गर्दा कस्तो रमाइलो कस्तो के हुन्थ्यो दाजु त्यस बेला?
रमाइलो त के होला, त्यही त अब चाहिँ भारी बोक्ने जम्मै मैले अब 6 ढार नुन ल्याएँ सबभन्दा सर्वप्रथम पहिले जाने बेलामा, पहिले जमानामा।
हजुर। हजुर। त्यो पहिलेको जमानामा होइन?
अनि मेरो लुगा र मेरो खाइ खर्च जब बढी भयो, त्यसले गर्दाखेरि
बढी भयो होइन दाजु होइन? अनि यो 6 ढार्ने यो नुनले चाहिँ कति महिनासम्म हुन्थ्यो दाजु घरमा?
वर्ष दिन
वर्षेनी पुग्थ्यो?
पुग्थ्यो।
ए तपाईँहरू प्रत्येक वर्ष नै जानुहुन्थ्यो त्यो नुन लिन?
अहिले पो बढी बढी खान्छ मैले। प्रत्येक वर्ष, प्रत्येक वर्ष।
ए ठिक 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 ठिक। अनि जस्तै त्यो बेला सानो उमेरमा होइन, नुन लिँदै गर्दा हजुर हिँड्दै गर्दा खुट्टाहरू पनि धेरै पाकिन्थ्यो होला दाजु है?
हजुर, सानो उमेरमा, हजुर हजुर, 12 वर्षमा हो। धेरै पाटो खुट्टा बाटेको भन्ने हो भने अब खुट्टा दुखेको, देउरीको फागुनमा हिँड्ने बेलामा यति दुःख भयो कि जेठा।
हजुर। हजुर। र म अहिले त्यो सँगसँगै मैले यो आधुनिक जमानाको पनि कुरा के कुरा जोडेँ तपाईँलाई होइन?
हजुर,
त्यो बेला जस्तै घोराइ, दाङको घोराइ कोइला बासहरू हिँड्दै गर्दा र तपाईँले त्यो सामान लिँदै गर्दा पछि हाम्रै उमेरमा यस्तो मोबाइलको जमाना, यस्तो कम्प्युटर जमाना र यस्तो क्यामेराको जमाना, जस्तै यस्तो एकदम एडभान्स अहिले वाइफाईको जमाना आउँछ होला सोच्नु भएको थियो दाजु तपाईँले?
होइन त्यति बेला केही सोच छैन थियो, सोचेको छैन थियो।
सोचेको थिएन होइन? त्यति रेडियो पनि आएको थिएन होला?
रेडियो त अब कता कता कसै कसैले जापानिज रेडियो ल्याएका थिए।
हजुर हजुर।
त्यो अब चाहिँ हामीले त त्यो किन्ने पैसा पनि नभएको, केही थाहा छैन थियो। हेर्नुहोस्,
हजुर हजुर। त्यस बेला तराईतिर जग्गा किन्ने भन्ने केही चलनहरू थियो दाजु त्यस बेला पहिले?
थियो पहिले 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 थियो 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 सोच्नु पाइन्थ्यो।
थियो होला होइन? त्यो त्यसमा सस्तोमा पाइन्थ्यो होला दाजु है?
मैले अब जग्गा किनेको छु। अब तल उहाँ अब देउखुरीको उहाँ दाङ जिल्ला पर्छ भयो, त्यो उहाँमा त्यो सेमलटारा भन्ने त्यो मुनिकापुर भन्नेमा मैले जग्गा किन्ने बेलामा जम्मै 5,87,000मा किनेको छु।
हजुर। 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 कति कट्टा दाजु त्यो?
एक बिघा, एक बिघा।
एक बिघा। ओहो, एक बिघा त धेरै हुन्छ नि दाजु है? हजुर।
अहिले हेर्नुहोस्, अब उसले भनेको थियो, पर रुकुमेलले भनेको थियो 19 लाख दिन्छु यो जग्गा दे भन्ने कुरा पनि गऱ्यो।
हजुर।
त्यो म दिनै सकिनँ,
दिन सकेन होइन? हो हो।
मैले दिन सकिनँ।
अनि हजुरले मैले भने एउटा कुरा भने पहिलेको माबाङ गाउँ र अहिलेको माबाङ गाउँमा के परिवर्तन भएको जस्तो लाग्छ दाजु हजुरलाई?
परिवर्तन चाहिँ नि हाम्रो गाउँ विकासमा भनौँ, अब गाउँपालिकामा हाम्रो अब चाहिँ परिवर्तन के भएको छ भन्दाखेरि अब हाम्रो विकास आयो,
हजुर हजुर हजुर।
बाटोघाटो खुलो, अनि अब हाम्रो गाउँमा बिजुली लाइन आयो, यति म खुसी छु।
बाटोघाटो खुलो एकदमै, बिजुली लाइन आयो होइन? हजुर। हो, यो बाटोघाटो आउँदै गर्दा र बिजुली लाइनहरू यो त्यसै इन्टरनेटको कुराहरू आउँदै गर्दा यो गाउँलाई चाहिँ कस्तो फाइदा पुगेको जस्तो लाग्छ हजुरलाई?
कसैले घाटा भएको छ, कसैले नाफा भएको छ।
हजुर हजुर
गाडी हनीहरूलाई नाफा भएको छ, त अब जग्गा फाल्ने भरिको घाटै भएको छ हेर्नुहोस्।
हजुर हजुर। तर गाडी नहुनेको मान्छे कहिलेकाहीँ बिरामी पर्दा गाडीहरू बोलाउनु त सजिलो हुन्छ होला नि, जस्तो सामानहरू लिन होइन, सजिलो त कमसेकम बोक्नुपर्ने अवस्था त छैन नि दाजु होइन?
त्यो त अनिवार्य। ए छैन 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 छैन।
हजुर हजुर।
अब घरभित्र यी हिजो जेलबाङबाट मेरो घरभित्र गाडी आइपुग्यो, सुविधा हो नि, हिँड्नु परेन।
र हो हो हो, त्यो पनि त सुविधै हो, हो हिँड्नु त परेन दाजु होइन? र मैले अर्को कुरा पनि जोडेँ हजुरको माझमा चाहिँ, र जस्तै तपाईँले सानै उमेरदेखि यो आफ्नो परम्पराले जोगाउनु पर्छ भनेर, आफ्नो संस्कार संस्कृतिले पनि जोगाउनु पर्छ भनेर हजुरले जुन परम्परा र पुरानो मान्छेको बिटो साथ थाम्दै गर्दा यो झाँक्री र धामी गर्दै गर्दाको यो पलहरू, यो क्षणहरू, दुःख कष्टहरू कस्तो तरिकाले हेर्नुहुन्छ दाजु हजुरले?
होइन, मैले एकदम राम्रो तरिकाले हेरेको छु।
हजुर हजुर
यो चाहिँ नि हाम्रो जुजुबाजुले उग्रिएका छन्, जुजुबाजुले चाहिँ जो संस्कार थालेका थिए त्यो चाहिँ हाम्रो बाजे, तपाईँको पनि बाजे जो हुन्, तिनीहरूले लिएका संस्कारलाई हामीले जागृत नगरिराख्ने भन्ने कुरा ले मात्रै म अब त्यो उहाँमा संस्कारमा म उभिएको छु, बचाइराखौँ भन्ने कुरा।
हजुर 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 हजुर। बचाइराखौँ भन्ने कुरा होइन?
तर आजभोलिको केटाहरूले, युवाहरूले त्यसको चाहिँ प्रशंसा गर्दैनन्।
हजुर हजुर
त्यो चाहिँ नि मलाई यथार्थ कुरा चाहिँ अब मैले भन्छु हेर्नुहोस्।
हजुर। हो, एकदमै एकदमै।
यो चाहिँ अब न तपाईँले गर्नुहोस् न अर्कोले गरोस्, कसैले गर्दैन।
हजुर हजुर।
तर भए पनि मैले चाहिँ यतिसम्म भाइबेराको लागि, जिनाहरूको लागि अब मैले यो संस्कार बचाइराखेको छु हेर्नुहोस्, जोगाइराखेको छु।
जोगाइराखौँ भन्ने कुरा हो होइन? हो, एकदमै एकदमै। अनि यो जस्तै माबाङ गाउँ पहिले जुन तपाईँहरू आउनुभन्दा पहिले चाहिँ पुरै नै जङ्गल नै थियो होला होइन दाजु, यो माथितिर भएको है?
यो माथि मेरो घरपट्टिभरि सबै जङ्गल हो, जङ्गल फानेर घर बनाएका हेर्नुहोस्।
हजुर हजुर, जङ्गल नै थियो होला होइन पुरै? यो तलतिर चाहिँ जमिन नै थियो होला होइन?
जङ्गल थियो, उनभरि जङ्गल जमिन।
हजुर, जमिन नै थियो होला।
कहाँ फोन गर्छु है।
कहाँ कहाँ
हजुर।
भोलि बिहान एकै बिहानै हानेर मेरो सुँगुर लगाइदिउला एकछिन।
भोलि बिहान
अँ बिहान हो, बिहानै हानेर खोइ।
औ
र जस्तै यो जुन हामीले यो घरभन्दा माथि त जङ्गल थियो होला दाजु है पहिले है?
यतिबाट भयो।
पुरै जङ्गल थियो होइन?
यो किसान घरदेखि भयो जङ्गलै जङ्गल।
अह, त्यो पहिले कुनै पाटा पनि थिएन त्यहाँ पुरै?
त्यो पछि खनेको खोरेको यिनीहरू
ए, ती भएर सानो सानो पाटाहरू छ दाजु होइन?
सानो सानो छ त्यो
ए, अनि तपाईँले थाहा पाउने बेलासम्म यो जङ्गलै थियो?
जङ्गलै त। गुराँसको बुट्टा थिए, अँयारको बुट्टा थिए, अनि रैँचोको बुट्टा थिए, त्यो चन्द्राको बुट्टा थिए, औँसीको बुट्टा थिए हेर्नुहोस् ल।
हजुर हजुर हजुर। असिलो बुट्टाहरू थियो है? अह,
त्यो चाहिँ मेरो बाउ र मैले खने आम यो बारीभरि त सबै
ओहो, तपाईँको पालामा?
मेरो पालामा।
अहिले त्यस्तो कसले भन्ला होइन
अहिले त अब कहाँ त्यस्तै हेरेको होला भन्ने कुरा पनि गरे हानान् कसैले।
भन्ने कुरा पनि गर्लान् होइन? हो हो हो, एकदमै। अनि यो पहिलेको जमानामा जस्तै यहाँतिर हिउँ पर्थ्यो कि नै पर्दैन दाजु?
पर्थ्यो पर्थ्यो
पर्थ्यो हिउँ? ए, रहन्थ्यो हिउँ पनि?
हिउँ रन्टो। अघि अब कति 2100 सालमा बन्चरी हिउँ पऱ्यो।
हजुर हजुर
उसो गरेर आएर 2008 सालमा पऱ्यो, उसो गरेर 2051 सालमा पऱ्यो हेर्नुहोस्।
हजुर। अह, हिउँ पऱ्यो होइन?
हिउँ पऱ्यो हेर्नुहोस्।
ए
त्यो हिउँ परेर अब त्यो ऊहरू पनि बुटी बिरुवाहरू पनि सबै मासो के हेर्नु
हजुर। हजुर हजुर, एकदमै। र यो माबाङ गाउँमा चाहिँ सबैभन्दा धेरै सम्भावना चाहिँ केबाट होला जस्तो लाग्छ दाजु? तपाईँले कृषि जस्तै खानेपानी जस्तै यहाँबाट वनस्पतिबाट केबाट धेरै राम्रो फाइदा लिन सकिन्छ जस्तो लाग्छ दाजु हजुरलाई माबाङ गाउँमा?
होइन। यस्तो मैले भन्न खोजेको यो चाहिँ नि हाम्रो माबाङ गाउँलाई यहीँ चाहिँ नि के भनेर पहिले अब हाम्रो नेकपा माओवादीले के भनेको थियो भन्दाखेरि अब यो फलाम खानी सुरु हुन्छ, यहाँ तपाईँहरूले जग्गा छोड्नुपर्छ भन्नेसम्म भएको हो।
हजुर हजुर हजुर। हजुर
त्यो हाम्रो प्रचण्ड सरले भन्नुभएको हो।
हजुर।
अनि फेरि उसले दिननाथ शर्माले पनि भन्नुभएको हो।
अनि अब उसो गरेर हामीहरू त यो गाउँमा अब घर कहाँ बनाउनु पर्छ त हामीहरूले भन्ने बेलामा अब तपाईँहरूले चाहिँ त जहाँ रेखा पाखा छ त्यो घर बनाउनुहोस्।
हजुर।
अब यहाँ चाहिँ नि हाम्रो खानेपानी सबै सुरु हुन्छ, यहाँ चाहिँ नि फलाम खाने तामो खाने यतै अब ढोने हो, यतै बसाल्ने हो भन्ने कुरा गर्नुभएको दिननारायण शर्माले।
ए त्यसो भए यो गाउँ र यो ठाउँमा चाहिँ विशेष गरेर फलाम खानी र तामा खानीको लागि प्रसिद्ध छ दाजु है?
प्रसिद्ध छ।
ए र सँगसँगै कृषिमा पनि राम्रै होला?
कृषिमा अब तल वहाँभरि त्यो मैदान टोलभरि सबै कृषिमा अब कृषिको लागि त्यहाँ चाहिँ नि खेती गर्नुहोस्, त्यो उसको सब्जीको उत्पादन गर्नुहोस् भन्ने कुरा त्यो सरहरूले भन्नुभएको है।
कृषिको लागि राम्रो छ। हजुर। ए ल ठिक छ दाजु, एकदमै। र आज हामी दाजुसँग केही कुरा गर्दा धेरै खुसीपन पनि लाग्यो होइन, र उहाँको दुःख कष्ट जीवनको भोगाइहरू पनि हल्का कुरा सेयर गर्नु पनि पाउनुभयो होइन। र यो कुरा चाहिँ युट्युबमा, फेसबुक, टिकटक र मेरो आफ्नै युट्युब च्यानल अविस्मरण मगर र टिकटकमा अविस्मरण मगर सँगसँगै फेसबुक पेज अविस्मरण बुढा मगरमा छिटै नै आउँदैछ। र यो उहाँको पनि सम्झना स्वरूप र मेरो पनि निकै नै सम्झना स्वरूप रहिरहनेछ। र आजको यो दिन र आजको यो बिहानीको पखमा हामीले दाजुसँगै मिठो कुराकानी भयो र हामी एउटै भाइपट्टि, हामी एउटै बुढा मगर भएको कारणले गर्दा पनि एकदमै हामी नजिकको नाता पर्छ, दाजु साइनो पर्छ। र उहाँसँग चाहिँ बस्न पाइयो, मिठो कुराकानी गर्न पाइयो। उहाँले जीवनमा भोगेका दुःख कष्टहरू जस्तै आफ्नो बाल्यकालको अवस्था, यो गाउँको अवस्था, त्यसै यो गाउँबाट के के सम्भावना छ त्यो, र त्यसै युद्धकालीन समयमा कसरी टाइम बिताउनु भयो भन्ने कुरा सरसरी रूपमा चाहिँ केही अनुभवहरू बताइदिनु भयो। मलाई पनि धेरै खुसी लाग्यो र सम्पूर्ण तपाईँहरू देश विदेश जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ भने उहाँलाई पनि धेरै मैले पनि सम्झेको छु र तपाईँहरूको माझमा उहाँलाई ल्याइदिएको छु, किनभने गाउँको बुद्धिजीवी, समाजसेवी र गाउँमा चाहिँ उहाँलाई अग्रजको रूपमा पनि लिन सक्नुहुन्छ र हामीले पनि लिनेको छौँ र उत्तिकै सरसम्मान पनि गर्छौँ भन्दै आजको यो भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। र तिनटै सोसल मिडिया प्लेटफर्ममा आउँदैछ यो भिडियो, टिकटक र सँगसँगै युट्युब, र युट्युबमा मेरो अविस्मरण बुढा मगर छ र टिकटकमा अविस्मरण मगर र फेसबुकमा पनि फेसबुक पेजमा मेरो अब अविस्मरण बुढा मगर छ र युट्युबमा चाहिँ मैले अविस्मरण मगर युट्युब च्यानलबाट आउँदैछ। सबैजनालाई आजको यो सानो यो चाहिँ हाम्रो भलाकुसारीलाई हामी यहीँ अन्त्य गरे। नमस्ते भन्नु।
नमस्कार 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 नमस्कार।
नमस्कार। Thank you.